आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री दाजी महाराज उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज 22वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। आजको सेवाकर्ता हुनुहुन्छ महिनाव्यापी श्रीकृष्ण कथा एवं श्रीकृष्ण झुला कथा एवं बीतक कथा प्रारम्भ भइरहेकोमा आज 22वां दिनको कथाको सेवादाता हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ कुलेश्वर निवासी परमादरणीय समाजसेवी डाक्टर अभिषेक थापाज्यू एवं सुस्मिता थापा परिवार रहनु भएको छ। परमात्माको सुकृपा बनिरहोस्, उहाँहरूको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै यस कार्यक्रममा दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दरसाथ भक्त समुदाय एवं प्रणामी सञ्जाल अनलाइन मिडिया हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दरसाथ भक्त समुदाय यस कार्यक्रममा सरिक हुनुभएको छ। समस्त यहाँ उपस्थित धर्मपरायण भक्त सुन्दरसाथजी एवं भजन गायकजी केदार तिमल सिन्हाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू, त्यसै गरी क्यामेराम्यान बहिनी यमुनाजी लगायत समस्त यहाँ उपस्थित धर्मपरायण सुन्दरसाथजी सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। आउनुहोस् हामी सद्गुरुको वाणी श्रवण गरौँ।
सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखिया बना दिया, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखिया बना दिया, सतगुरु तुम्हारे प्यार ने। भूला हुआ था रास्ता भटके हुए थे मैं, भूला हुआ था रास्ता भटका हुआ था मैं, किस्मत ने तुमने आपको, किस्मत ने मुझको आपके काबिल बना दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने।
हे सतगुरु, भुलेको भटकेको आत्मालाई बाटो देखाइदिनु भयो, हाम्रो जस्तो यो शरीरलाई धन्य बनाउनु भएको छ। हे सद्गुरु, हे परमात्मा, धन्य हो।
रहते हैं जल में आपकी नजरों में हर घड़ी, रहते हैं जल में आपकी नजरों में हर घड़ी, मस्ती का जाम आपने ऐसा पिला दिया, मस्ती का जाम
आपने
ऐसा पिला दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने
जाम पिलाउनु भयो। हे सद्गुरु, यो संसारमा आएर पनि हामीलाई मायाबाट निकाल्नुभयो, परमधाम देखाउनु भयो, जीवनलाई धन्य बनाउनु भयो। जय हो।
जिस दिन से तुम्हें आपने अपना बना लिया, जिस दिन से मुझको आपने अपना बना लिया, उस दिन से अंग अंग में, उस दिन से अंग अंग में आनंद समा गया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने।
जय हो सद्गुरु।
जिसने किसी को आज तक सिजदा नहीं किया, जिसने किसी को आज तक सिजदा नहीं किया, वो सर भी मैंने आपके, वो सर भी मैंने आपके दर पे झुका दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया। सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने।
बोली सद्गुरु महाराज की।
जय।
सुन्दर साथी, यहाँले हिजोको प्रसङ्गमा चिन्तामणिलाई महाप्रभु स्वामी श्री प्राणनाथजीले तीन प्रकरण बानी श्रवण गराउनुभयो। भाई रे बेहद के बंजारे तुम देखो रे मनुये का खेल, ये आग बिना दिया जले या की रूही न बाती या तेल। सुनो रे सत के बंजारे तुम, सुनो रे सत के बंजारे, हो एक बात कहूँ समझाए, सुनो रे सत के बंजारे। हो मेरी वासना तुम चलो अगम के पार, हो मेरी वासना। हे चिन्तामणि, यामे ज्ञानी गुणी मुनि महंत कहाए, अगम कर कर गाए, सुने सीखे पंडित कहाए, पर पार कोई नहीं पावे। संसारमा ज्ञानी मात्रै भएर पनि हुँदैन, ज्ञानभित्रको गुदी जान्नु पर्दछ। एउटा फल किनेर खाने व्यक्तिले त्यो फलको वृक्षको वृत्तान्त ज्ञान हुन्छ भन्ने थाहा हुन्न, जरुरी हुन्न। गाडी चढ्ने व्यक्तिले गाडीभित्रको पाठपूर्जा सबै ज्ञान हुन्छ भन्ने थाहा हुँदैन। सधैँ गाडीको यात्रा गरिरहेको हुन्छ, तर गाडीभित्र के के पाठपूर्जा हुन्छ भन्ने सबै नाम वृत्तान्त थाहा हुँदैन। अनि हाम्रो बनावटी शरीर पनि, हाम्रो शरीरभित्र के के अङ्गहरूको महत्व कुन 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 स्थानमा छ भन्ने कुरा पनि हामीलाई थाहा नभएरै हामी बिमारी हुने गर्दछ। त्यसैले सुन्दर साथी, आज महाप्रभु स्वामी श्री प्राणनाथजीले चिन्तामणिलाई एक आग छोती बुझाए दूजी क्यों मोती लगाए। घरबार परिवार दरबार त्यागेर आश्रममा आएर बस्नुभयो, तर परमात्माको परिचय नदिकन संसारमै भुलाएर, संसारमै अल्मलाएर, संसारकै महत्त्वपूर्ण कुरा मात्रै दिएर, लौकिक ज्ञान मात्रै दिएर अल्मलाउँछौ भने हे चिन्तामणि, यो त झन घोर पाप होइन र? किनभने परमात्माको बाटा, परमधाम जाने बाटो नै छकावर भएपछि, दुविधा परेपछि चिन्तामणिजी आत्मा जागृत हुनुहोस्। महाप्रभु स्वामी श्री प्राणनाथजीले थाहा पाउनु भएको कुरा चिन्तामणिले थाहा पाउनुभयो। त्यसपछि महाप्रभु स्वामी श्री प्राणनाथजीले चिन्तामणिलाई जागनी गर्नुभयो। यहाँले हिजोको प्रसंगमा श्रवण गराउनुभयो। चिन्तामणिलाई अब चार वस्तु त्याग्नुपर्छ। गुरु भएर पनि खानपान शुद्धता रहेन भने तपाई कस्तो गुरु? त्यसैले हे चिन्तामणि, हजारौं शिष्यको मालिक भएर त बस्नुभयो, तर मांस र मदिरा छोडेकै छैन भने त्यस्तो मनुष्य कस्तो हुन्छ? त्यसैले एक हराम कया मांसको, दूसरा हराम शराब, तीसरी औरत बिरानी तजे, सो पावे हयाती आब। त चार वस्तु त्याग्न लगाउनु भयो। भनिन्छ, लोग पीते पी पी के गिरते, हम भी पीते हैं पर गिरते नहीं है। पिउन पनि जान्नु पर्दछ, जिउन पनि जान्नु पर्दछ। र एक कह्या हराम मांसको, माछा मछलीको बारेमा त म हजुरलाई भैरव शेरको कथामा श्रवण गराउने नै छु। र सुन्दर साथ भक्त समुदाय, र दूसरी हराम शराब, यो मदिरा पिउनु हुँदैन, मांस खानु हुँदैन। अनि परस्त्रीलाई आमा दिदी बहिनी सरह मान्नु पर्दछ, किनभने परस्त्रीप्रतिको नजरको दृष्टि भयो भने पनि धेरै ठुलो पाप लाग्ने यहाँ संज्ञा दिएको छ। सो पावे हयाती आब भनेको वास्तविक धर्म जान्नु पर्दछ। चोरी झुटो बोल्ना यिनका छोड्या उदक, झुटो पनि बोल्नु हुँदैन, किनभने झुटो बोल्नु व्यक्तिको सभ्य होइन, धर्म होइन। त्यसैले हे चिन्तामणि, यो चार चिज चाहिँ त्याग्नुपर्छ है। के के भन्दा एक हराम कया मांसका, दूसरा शराब, तीसरी औरत बिरानीका, चोरी झुटो बोल्ना, यो चार चिज चाहिँ त्याग्नुपर्छ भनेर सम्झाउनु भयो। र इन समयमा चर्चा बढी जो होवेती त धेरै चर्चा भयो। अब मांस मदिरा खानुहुन्न भन्ने विषयमा त भरमार शास्त्रमा लेखेकै छ। र हजुर हामीले पनि शास्त्रको विधि अनुसार भागवतको तृतीय स्कन्धमा पनि माण्डव्य ऋषिले बाल्यकालमा एउटा उडिरहेको चरालाई, उडिरहेको कीटलाई, कीट पतंगलाई यसो एउटा सियो धागोले यसो घोचिदिनाले, धागोले काँडाले यसो घोचिदिनाले उनले यस्तो सजाय पायो कि जीवनभर उनले त्यो तरवारको भालामा उभ्याएर तरवार, लामो तरवार बनाएर त्यो तरवार माथि बस्नु पर्यो माण्डव्य ऋषिले, किनभने उनले गल्ती थाहै नपाएको, बाल्यकालमा कुनै पनि प्राणीको वध गर्नुहुन्न भन्ने ज्ञान थिएन र पनि उसले एउटा सानो प्राणीलाई त्यति वध गर्दाखेरि एक दिनको कुरा, माण्डव्य ऋषि ध्यानमा मग्न हुनुहुन्थ्यो। त्यो नगरको राजाकोमा चारजना चोरहरू चोरी गर्नको लागि गएछन् र धेरै सम्पत्ति चोरेर फर्केर आउँदाखेरि सिपाहीहरूले यानि देशका सेनाहरूले थाहा पाएछन् र लखेट्दै आउने क्रममा चोरहरूले के विचार गर्यो भने ऋषिमुनिको आश्रममा लुकाइयो भने छानबिन हुँदैन, हामीले चोरेको सम्पत्ति सुरक्षित हुन्छ, ऋषिमुनिको आश्रममा चाहिँ कुनै छानबिन हुँदैन, त्यसैले त्यही लुकाएर भागौं भनेर चोरहरू चाहिँ लुकाएर भागिहाल्यो। राजाको दरबारबाट हिराहरू चोरेका थिए र त्यो हिराहरू सबै ऋषिमुनिको आश्रममा लुकाइयो। तर सेनाहरूले थाहा पाए, देखे र त्यही कुटीभित्र प्रवेश गरे। गरेपछि त्यो चोरी गरेर सामान लगेको सामान लिएर माण्डव्य ऋषिलाई पनि पक्रेर लग्यो। ऋषि त ध्यानमा मग्न हुनुहुन्थ्यो। ऋषिलाई कम्मरमा बाँधेर लिएर गयो, घिसारेर लिएर गयो। लगेपछि राजाले सिधै फाँसी दिने निर्णय गर्यो, किनभने जो ब्राह्मण भएर पनि चोरी गर्छ भने सिधै फाँसी हो, क्षेत्री भएर चोरी गर्यो भने देश निकाला हो, वैश्य भएर चोरी गर्यो भने जिन्दगीभर जेल खाना हो, र शूद्र भयो भने चाहिँ त्यो शूद्रलाई बरु सुध्रिने मौका पाउँछ भनेर केही समयलाई माफी दिन्छ। उनले केही समय जेल बसेर माफी पाउने रहेछ।
तर ब्राह्मण जस्तो उत्कृष्ट दर्जा भएर पनि, ऋषिमुनि भएर पनि तपाईले चोरीको काम गर्नुभयो, तपाईलाई फाँसी दिन्छु भनेपछि ऋषिमुनिले आफ्नो तपोबलले सिधै उहाँ आकाश मार्ग भएर उहाँ जानुभयो यमलोकमा। धर्मराजालाई चित्रगुप्तलाई खाता पल्टाउन माग गर्नुभयो। मागेर हेर्दा मेरो के पाप थियो र मैले कुनै बिना गल्ती मलाई यति धेरै ठुलो सजाय मिल्यो। म एउटा ऋषि मुनि हो, म एकजना ऋषि मुनि तपस्वी, मैले न राजाको दरबार पुगेको न मैले हिरा सम्पत्ति चोरेको, तर पनि मलाई यति धेरै सजाय किन मिलेको भनेपछि तपाईले बाल्यकालमा एउटा सानो किरालाई घोची घोची मारेको हुनाले यसको परिणाम तपाईले भोग्नु परेको भनेपछि धर्मराजलाई पनि उहाँले श्राप दिनुहुन्छ र त्यही कारणले धर्मराज पनि विदुर भएर जन्मिनु परेको कथा आउँछ। एउटा प्राणीलाई वध गर्दा त्यो पनि अन्जान बालक, सानो बालकले मारेको थियो त यति धेरै सजाय मिल्छ भने पशु प्राणी वध गर्दा कति पाप मिल्छ। प्राणी वधम यो धर्म इहन्ते मुद मानसा स गच्छन्ति सुधा वृष्ट कृष्ण हि मुखको तराट। प्राणीलाई वध गरेर कहिले पनि धर्म हुँदैन। धर्म भनेको वध गर्ने, हत्या हिंसा गर्नेलाई धर्म भनिँदैन। त्यसैले अहिंसा परम धर्म। महाप्रभु भन्नुहुन्छ कि आत्म सौनी एकज दिसे जुज बीते दिसे देह। सबैको देह अलग हो तर आत्मा त एउटै हो। आत्माले आत्मालाई वध गर्नु हुँदैन। हर प्राणीलाई दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने भावना जगाउनु भयो। त्यसैले दया गर सबै प्राणीमा, हे भक्त सुन्दर साजी, हामी दया गर्नुपर्छ भन्ने भावमा समर्पित हौं, भावमा अगाडि बढौं। जय होस्। दया गर सबै प्राणीमा,
दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर। दया गर, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै देखेर। प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै देखेर। आत्मा आत्मा एउटै देखेर।
जय हो। सबै प्राणीमा दया गर्नुपर्छ। दया धर्मको मूल है, पाप मूल अभिमानी। जय हो।
प्रेम गरे प्रेमै बढ्छ, क्रोध गरे क्रोध। प्रेम गरे प्रेम बढ्छ, क्रोध गरे क्रोध। प्रेम गरे प्रेम बढ्छ, क्रोध गरे क्रोध। क्रोध मनमा राखिराख्नु जीवनलाई बोझ। क्रोध मनमा राखिराख्नु जीवनलाई बोझ। दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै देखेर। प्रेम गर, प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै देखेर। प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै देखेर।
आत्मा आत्मा एउटै देखेर। अरे क्रोध गरे क्रोध बढ्छ, प्रेम गरे प्रेम बढ्छ। हामी जे चाहन्छौँ त्यही पाइन्छ। त्यसैले क्रोध नगरौँ, प्रेम गरौँ सुन्दर साथी। जय होस्।
चार दिनको जीवन हाम्रो कति बाँच्नु छ र, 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 आयु सदा घट्दै जाने के पो लानु छ र, आयु सधैँ घट्दै जाने के पो लानु छ र, गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै देखेर, प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै देखेर, आत्मा आत्मा एउटै देखेर।
आयु सधैँ घट्दै जाने के बोलाउनु आत्मा आत्मा एउटै देखेर, आत्मा एउटै देखेर। जय हो। प्रेम भावले हर प्राणीमा परमात्मा हुनुहुन्छ, सबै प्राणीका मालिक परमात्मा हुनुहुन्छ। त्यसैले सबै प्राणीलाई प्रेम गरौँ। आत्म सहुनी एक जदिसे। जय हो।
मनुष्यको जीवन हाम्रो, मनुष्यको जीवन हाम्रो सदा पाइँदैन, मनुष्यको जीवन हाम्रो सदा पाइँदैन, मनुष्यको जीवन हाम्रो सदा पाइँदैन, मनुष्यको जीवन हाम्रो सदा पाइँदैन। भक्ति गर्ने जीवन हाम्रो अर्को देह छैन, भक्ति गर्ने जीवन हाम्रो अर्को देह छैन। प्रेम गरौँ, प्रेम गरौँ, प्रेम गरौँ, प्रेम गरौँ सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै देखेर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर।
आत्मा एउटै जानेर आत्मा आत्मा एउटै जानेर दया गर सबै प्राणीमा, सबैलाई प्रेम गर्न सिकाएको छ। पन्थ होए कोट कलप प्रेम पहुँचावे मिने पलक, प्रेमले नै परमात्मालाई पाइन्छ। त्यसैले कबीरजी भन्नुहुन्छ, प्रेमी धुँदन मैं फिरे प्रेम न मिल्या कोई, प्रेमी से प्रेमी मिले विष से अमृत होए, कबीरा विष से अमृत होए। विष पनि अमृत बन्छ यदि मीराबाईले प्रेमले त्यो विष पिएको थियो र थाहा थियो राणा ने विष भेजा मानो अमृत पिया, मीरा रानी दीवानी कहने लगी। त रानी मीराले विषलाई पनि अमृत बनाउनु भयो प्रेमको कारणले। त्यसैले महाप्रभुले तारतम बानीमा 6000 बानी त प्रेमै प्रेमको प्रसंग छ। हे चिन्तामणि, यो चार चीजलाई परित्याग गर हे, मांस मदिरा र अनि औरत पर स्त्री र अनि चोरी गर्नु, यो चार चीजलाई त्याग गर। त तुरन्तै तत्काल स्वीकार गरे चिन्तामणिले प्राणनाथजीको चरणमा पर्नुभयो र आफ्नो नामलाई उहाँले श्यामलदास नाम राख्नुभयो। मारो प्रतिष्ठा पैजारो, अबदेखि मेरो नाम चिन्तामणि होइन, म त दासी हुँ, मेरो नाम श्यामल दास हो, म श्याम श्री कृष्णको, म परब्रह्म श्री कृष्णको दासी भएँ र आजको प्रान्त मेरो नाम श्यामल दास भयो भनेर नाम परिवर्तन गर्नुभयो र चिन्तामणिको आत्मा जागृत भयो। र त्यसै क्रममा थत्ता नगरमा महाप्रभु चर्चा गर्ने क्रममा एकजना चतुरा पोहरका करना एक प्रहर करना आए श्री राजी की सेवा में। ल्यावे दूत नित्याने सुनि चर्चा कानो इने। त नित्य चर्चा कानमा सुन्नुहुन्थ्यो चतुरा ब्राह्मणले र स्वामीजीको चर्चा सुनेर मग्न हुनुभयो। ब्रजरास का वर्णन होता था नित्यान, वह देख अचम्म हो भई चर्चा सुन्ने कान। चर्चा सुनेर मग्न हुनुभयो र त्यो चर्चा चतुरा ब्राह्मणले के गर्नुहुन्थ्यो भने प्राणनाथजीको चर्चा सुनेको हुनाले एक दिन लक्ष्मण सेठ जो यो बीटक लेख्नेवाला परमधामको आसबाई वासना। यो बीतक जसले 32 दिनसम्म लगाएर बीतक लेख्नुभयो, श्रावण बदी पञ्चमी दिनदेखि भाद्र सप्तमी तिथिसम्म, भाद्र कृष्ण सप्तमी तिथिसम्म उहाँले बीतक लेख्नुभयो। यो लेखक लालदास महाराज हुनुहुन्छ। तर हामीले किन परब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्ति भनेका भन्दा लक्ष्मण सेठ चाहिँ नि एउटा साउन्ड बाक्सा थिए र बोल्नेवाला चाहिँ त्यहाँभित्र स्वयं श्री कृष्ण परमात्मा स्वरूप प्राणनाथजी नै होइसिन्थ्यो। त्यसैले गर्दा श्री महामती कहे साथजी शास्त्र कहे यो कर आगे अपनी बीतक सो लीजिए चित्त धर। यो हाम्रो बीतक कथा हो, हाम्रो जीवनी कथा हो। र ती चतुरा ब्राह्मणले एक दिन लालदास महाराजको कथा सुन्नलाई के गर्नुहुन्थ्यो भने दुध लिएर जानुहुन्थ्यो लक्ष्मण सेठकोमा। अनि लक्ष्मण सेठ चाहिँ कस्तो भने उहाँ चाहिँ प्रकाण्ड भागवत विद्वान हुनुहुन्थ्यो। उहाँको एउटा दोकान थियो, उहाँले पहिला सामान दिनुहुन्थ्यो, सामान बिक्री गर्नुहुन्थ्यो र बदलामा उहाँले द्रव्य चाहिँ नि वापस दिइहाल्नुहुन्न थियो। मेरो एउटा कथा सुन है, आज भागवतको एउटा कथा श्लोक सुन्नुहोस्, त्यसको अर्थ सुन्नुहोस्, अनि मात्रै म तपाईँले ल्याएको सामानको यानि तपाईँले दिएको पैसाको म द्रव्य चाहिँ फेरि तपाईँलाई फिर्ता दिन्छु भनेर आएका त्यो दोकानमा आएको व्यक्तिलाई कथा सुनाउनुहुन्थ्यो लक्ष्मण सेठले। अनि लक्ष्मण सेठले कथा सुनाउने क्रममा सबैजना तृप्त भएर जान्दथे। दोकानमा भिड पनि लाग्थ्यो। ओहो, कथा पनि सुन्न पाइने, चर्चा पनि सुन्न पाइने, त्यसमाथि दोकानमा सामान पनि पाइने भनेर धेरै भिड लाग्थ्यो। र त्यसै क्रममा चतुरा ब्राह्मण पनि त्यही कथा, त्यही यानि दुध पुर्याउनको लागि पुग्दथे र जहिले पनि कथा सुनाउनुहुन्थ्यो श्रीमद् भागवतको कथा। र चतुरा ब्राह्मणले एक दिन प्रश्न सोध्नुहुन्छ कि हे लक्ष्मण सेठ, हजुरले चर्चा सुनाउनु त हुन्छ भागवतको, कहाँ ब्रज अखण्ड क्यों कर कह्या रास अखण्ड, ये तो तुम कहत हो न्यारा जो ब्रह्माण्ड। हे लक्ष्मण सेठ, चतुरा ब्राह्मण सोध्दै हुनुहुन्छ, ब्रजरास कहाँ पर्छ, ब्रजरास कहाँ भएको थियो, रासलीला कहाँ भएको, ब्रजलीला कहाँ भएको, यो ब्रह्माण्डभित्र भएको कि ब्रह्माण्ड भन्दा पर भएको? घरती ती त ब्रह्माण्ड थे अलग हो, ये तारतम्य किदो निर्धार भनेर प्राणनाथजीले त बानीमा राख्नुभयो। तर लक्ष्मण सेठले जन्मादस्य यतन्वयादि तरत चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म आदि कवय हृद आदि कवय मुह्यन्ति यत सुरया तेज वारी मृदम यथा विनिमय यत्र त्रिसर्ग मृषा धाम्न स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। यो ब्रह्माण्ड सृष्टि नहुँदा, ब्रह्माजी पनि सृष्टि नहुँदा र पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहंकार अनि सत्य र यो ब्रह्माण्ड झुटो लगायत पृथ्वी नै कुनै चिज उत्पत्ति नहुँदा पनि परब्रह्म परमात्मा सत्य परमात्मा परमधाममा हुनुहुन्छ भनेर बताउनुभयो। यो माया भ्रमरूपी ब्रह्माण्ड उत्पत्ति नै भएको छैन भनेर त कथा गर्नुभयो हजुरले। निगम कल्प तरोर गलितम फलम सुखम मुखादमृत द्रव संयुक्तम पिवतम भागवतम रसमालय मुहुरहो रसिका भूमि भावका। भागवत रूपी अमृत त पिलाउनु भयो हजुरले, वेद रूपी कल्प वृक्षमा फलिएको फल भनेर श्रीमद् भागवत त बताउनु भयो हजुरले। तर यो भागवत कथामा अखण्ड ब्रजरासको कथा चाहिँ कहाँ बताउनु भएको छ भनेर चतुरा ब्राह्मणले सोध्नुभयो। कारण किन भन्दा उहाँ पनि चतुरा ब्राह्मण पनि प्राणनाथजीकै शिष्य हुनुहुन्थ्यो, तर लक्ष्मण सेठ शिष्य भइसक्नु भएको छैन है। तब चतुरने कया क्यों आवे तुम्हारी नजर, तुम दिव्य दृष्टि कब पाओगी क्यों कर वे फजर। एक्कासी गुरुलाई लालदास महाराज लक्ष्मण सेठ त भागवतको कथाकार हुनुहुन्थ्यो नि, उहाँलाई नै सोध्नुभयो तपाईँको दृष्टि अझै त खुलेको छैन। हे लक्ष्मण सेठजी, हे गुरुवर लक्ष्मण सेठजी, म एक चतुरा ब्राह्मण हुँ, म दुध पुर्याउने आउने काम सेवा त गर्छु हजुरकोमा, तर अखण्ड ब्रजरासको बारेमा हजुरलाई थाहा छैन, किनकि ब्रज कहाँ हो रास कहाँ हो थाहा छैन हजुरलाई। त्यसैले ब्रह्माण्ड कहाँ थियो, घरती ती त ब्रह्माण्ड थिए अलग, यो संसारदेखि अलग, परमधामदेखि पनि अलग, कहाँ भएको थियो?
त्यसैले त शिवजी भन्नुहुन्छ, नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते, अक्षर ब्रह्म हृदय वास्तवी शंकरे, वृन्दावन याच लीला सास्मिता प्रतिभासकी, ब्रजभूमिया चाय लीला सा प्रोक्ता व्यवहारकी। हे पार्वती, ब्रजरास कहाँ भएको कुरा सबैलाई थाहा छैन। यहीको ब्रह्माण्ड भनेर व्याख्या गर्छन् सबैले। त्यसैले सबैमा ज्ञान छैन, सबैजना निदाएका छन्, अज्ञानको अवस्थामा छ। हे लक्ष्मण सेठ, हजुरलाई पनि यो ज्ञान छैन भनेपछि चतुरा ब्राह्मणलाई लालदास महाराजले सोध्नुभयो, लक्ष्मण सेठले सोध्नुभयो, तपाईले यो कुरा कहाँबाट सुन्नुभयो? फेरि चतुरा ब्राह्मण भन्नुहुन्छ, पाँच तत्व तीन गुणको जब भयो ब्रह्माण्डको नाश, तब ब्रज और रास ठौर कहाँ रहे खास। यो 14 लोक ब्रह्माण्ड प्राकृतिक र आत्यन्तिक प्रलय भइसकेपछि भागवतको द्वादश स्कन्धमा आउँछ कि यो चार प्रलयको विषयमा नित्य, नैमित्तिक, प्राकृतिक र आत्यन्तिक प्रलयको कथा आउँछ भने त्यो ब्रजरास चाहिँ अखण्ड छ भनेको छ, त्यो ब्रजरास चाहिँ कहाँ पर्दछ? त्यसैले सुन्दर साथजी, ब्रजरासको बारेमा महाप्रभु भन्नुहुन्छ नि, अरे ब्रजको बारेमा, रासको बारेमा सबैलाई कहाँ थाहा छ र? परब्रह्म परमात्माले स्वयं ब्रजमा लीला गर्नुभएको, खेल गर्नुभएको। त्यसैले 11 वर्ष 52 दिनसम्म ब्रजमा लीला गर्नुभयो, एक रात्रि रासलीला गर्नुभयो र 11 वर्ष 52 दिन तापिचे पहुँचे वृन्दावन, तहाँ जाएकी बेन बजाई सखिया सबैलाई बुलाई, राजसिया तामसिया चली स्वातसिया सरे छोड के मिले। त्यसैले प्रेम सेवा वाले प्रकट कीजे ब्रजतनी आवारे, वचन विचारिनी जो जो कहीं नरसैया तिनन तना निरधार रे। धाम माहे धनी, त्यो धाम अति आनन्ददायी छ ब्रजरासको धाम लीला। हे सुन्दर साजी, कसरी बताउने? दान लीला नि राम त कर्ता माथे मखन ने भार रे। दान लीला हुन्थ्यो, प्रेम लीला हुन्थ्यो। कस्तो लीला? श्री कृष्ण परमात्मा घरमा बाल रूप धारण गर्नुहुन्थ्यो भने ब्रजका गोपीहरूसँग लीला गर्ने बेलामा किशोर रूप धारण गर्नुहुन्थ्यो। स्वरूप एक लीला है दोए। श्री पूर्ण ब्रह्म परमात्माको स्वरूप एक थियो, तर लीला दुईटा भए यहाँ। र ब्रजमा बाल लीला, गोपिनीहरूसँग लीला गर्दा किशोर लीलाको रूप धारण गर्नुहुन्थ्यो। र एक दिन केशरबाईले लीला गर्ने क्रममा इन्द्रावतीलाई भन्नुभयो, श्री कृष्णसँग मलाई प्रेम लीला गर्न मन लाग्यो, इन्द्रावती मलाई दिनुस् न श्री कृष्ण भनेर इन्द्रावतीसँग माग्नुहुँदा इन्द्रावती भन्नुहुन्छ, अरे केशरबाई, बरु मेरो प्राण माग न, म तिमीलाई प्राण झिकेर दिन तयार छु, मुटु झिकेर दिन तयार छु र मेरो अङ्ग टुक्रा टुक्रा पारेर झिकेर दिन तयार छु, तर म मेरो कृष्ण तिमीलाई दिन सक्दिन। केशरबाई नि झगडो भनेर रासमा यो प्रकरण आउँदछ। त श्री कृष्ण भन्नुहुन्छ, इन्द्रावती भन्नुहुन्छ, हे केशरबाई, तिमीलाई कृष्ण चाहियो भने तिमीले के गरी लान सक्छौ लैजाऊ, तर म चाहिँ दिन सक्दिन। म कृष्ण बिना एक पल पनि अलग रहन सक्दिन, त्यसैले म कृष्ण दिन्न भनेपछि केशरबाईले एकदम दुखी हुनुभयो। त्यस बेलामा श्री कृष्णले केशरबाईलाई पनि आफ्नो रूप दिनुभयो। त त्यस बेलामा इन्द्रावतीलाई लाग्यो कृष्ण मलाई छोडेर जानु भएन, केशरबाईलाई लाग्यो कृष्णले मेरो साथमा आउनुभयो, इन्द्रावतीको साथ छोड्नुभयो। तर श्री कृष्णले 12,000 रूप धारण गर्नुभयो। त्यसैले साक्षात कृष्ण ब्रजै नित्य स्वांश नैव बिहारिन। श्री कृष्णले अनेक रूप धारण गर्नुभयो र हजारौं हजार रूप धारण गर्नुभयो। प्रत्येक गोपिनी एक गोपिनी एक कृष्ण, एक गोपिनी एक कृष्ण भन्नुभयो। त्यो प्रेम लीलाको बारेमा यहाँ हजुरलाई लक्ष्मण सेठलाई महाप्रभु स्वामी श्री प्राणनाथजीले बताउनु नै हुनेछ। र सुन्दर साजी, यो अखण्ड ब्रजरास कहाँ भएको थियो? शिवजी बताउनुहुन्छ, पार्वती यो तिमी पनि जान्दैनौ, त्यसैले यो ब्रह्म सृष्टिले मात्रै जान्दछ ब्रज कहाँ भएको, रासलीला कहाँ भएको, र यो आनन्दको लीला तिमी पनि बुझ्दैनौ पार्वती भनेर माहेश्वर तन्त्रमा बताउनु भयो भने तारतम्य महाप्रभु प्राणनाथजीले हे ब्रह्म आत्मा हो, ब्रजको याद गर, रासको याद गर, तीन लीला चौथी घरे चारको यामे भोग, अब जाग देखो सुख सुहागनी, ये सुख सुहागिनी जोग। यो सुख सुहागिनीले मात्रै लिन सक्दछ। कबीरजीले भन्नुहुन्छ, कबीरा कबीरा तू का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए कोत कबीर। कबीरजी भन्नुहुन्छ, गोपिनीहरूको त चरण रज धुँद थके ब्रह्माजीले पनि गोपिनीहरूको चरणको धुलो चाहेको थियो। त्यसैले 60 वर्ष सहस्राणि मया तप्तम तपपुरा नन्द गोप ब्रजकासम पादरेणो पल्लभ्यम तथापि न मया प्राप्तम। ब्रह्माजी भन्नुहुन्छ, मैले 60,000 वर्ष तपस्या गरे ब्रजवासीका गोपिनीहरूको चरणको रज पाउनको लागि। चरण रज धुँद थके त्रैगुण कै विध करे तपस्या। यसरी बताएको छ, वेदका ऋचाहरूले तपस्या गरे ब्रजवासीलाई पाउनलाई। कबीरजीले तपस्या गर्नुभयो ब्रजवासीलाई पाउनको लागि। त्यसैले तपाई हामी थियौं हे सुन्दर साथजी। आज लक्ष्मण सेठलाई सोध्दै हुनुहुन्छ चतुरा ब्राह्मणले, तपाईले ब्रजरासको कथा त गर्नुहुन्छ, तर खण्ड ब्रजरासको कुरा गर्नुहुन्छ, अखण्डको कुरा गर्नुहुन्न। तब लालदासी चौकिया ते कहाँ सुनि ये बात, मोहे ठौर बताए देओ, ये कहाँ पाई सिफत जात। ये ते कहाँ सुनि ये बात, अरे मलाई सुनाउनु न भनेपछि चतुरा ब्राह्मणले प्राणनाथजीलाई बोलाउनु भयो र थत्ता नगरमा भएको लीला यो र चतुरे आए अर्ज करी लाल चाहे करे दिदार। हेर्नुस् त, जसरी कान्जी भाइले हर्जी व्यासलाई भेट गराइदिनु भएको थियो, प्राणनाथजी र हर्जी व्यासको भेट गराएको थियो कान्जी भाइले, यहाँ चतुरे ब्राह्मणले एकदम चतुरे ब्राह्मणले कृपा गरेर यानि लालदास महाराज र प्राणनाथजीको मिलाप गराउनु भयो। लक्ष्मण उनका नाम हे ते तालिब धनी निरधार। देख्ने बित्तिकै प्यारो शब्दले लाल शब्द जोड्नुभयो। लालदास महाराजको पहिला नाम लक्ष्मण सेठ थियो, तर लक्ष्मणलाई लाल शब्द किन जोड्नुभयो? यशोदा मैयाले श्री कृष्णलाई बोलाउनु हुँदा अरे मेरो नन्द लाला भनेर लाला शब्द, प्यारो शब्द, एकदमै प्यारो शब्दलाई लाला जोड्नु भएको हो र प्राणनाथजीले लाल शब्द जोडेर लक्ष्मण सेठलाई लालदास राखिदिनु भयो। काहु काहुने मने करे फेर मेहर करे उनके बाबा। आज यति धेरै आनन्दमा रम्नु भयो र लक्ष्मण सेठलाई हौज कोसरको कुरा सुनाउनु भयो। अरे लक्ष्मण सेठ, तिमी हौज कोसरको मछली हौ र हामी शुक्ल पक्षमा हौज कोसरमा जाँदा शङ्करमणि सिँढी चढेर चौरस पालमा जाँदा, त्यो 1000 हाँसको चौरस पालमा जाँदा, त्यहाँ 3 हार वृक्ष नागेर जाँदा, त्यहाँ 16 13 झुन्ड नव देहुरी तापु निज पाल रे। हामी त्यो तापु महलमा जाँदा चौरस हवेलीबाट शङ्करमणि सिँढी चढेर चौरस पाल जाँदा, दायाँ बायाँ सिँढी उत्रेर जलरोसमा जाँदा, फेरि त्यहाँबाट हामी मछलीमा बसेर पातघाट जाँदा, त्यहाँको तापु महलमा जाँदा हामीलाई कति आनन्द आउँछ हे लक्ष्मण सेठ भनेर आफ्नै कथा सुनाउनु भयो। लक्ष्मण सेठ तुरन्तै जाग्नुभयो। एकैछिनमा जागनी भयो लक्ष्मण सेठको। बोलो श्री प्राणनाथ प्यारे की जय। र सारा संसार निदाइरहेको थियो, आज प्राणनाथजीले लक्ष्मण सेठलाई जगाउनुहुन्छ र लक्ष्मण सेठ भन्नुहुन्छ, म त निदाएको आत्मा थिए, संसार निदाइरहेको छ प्राणनाथजी। सब निदा ये प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।
एक्लो प्राण यो चाँदनी रातमा, सब निदाई प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा, सब निदाए प्रभु।
जय हो। हामी सबै निदाइरहेका थियौँ प्राणनाथजी, एक्लो जीवन थियो, ज्ञान थिएन, भक्ति थिएन, हजुरले जगाउनु भयो। जय हो।
छँदा मन वियोगी भयो, बन्द घरमा छँदा मन वियोगी भयो। जिन्दगी दुःखको दुखी भोगी भयो, जिन्दगी दुःखको दुखी भोगी भयो। शिर झुकेको झुके मन दुखेको दुखे, शिर झुकेको झुके मन दुखेको दुखे, हिँड्नु मैले पर्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।
पक्कै पनि जो अज्ञानमा हुन्छ, संसारमा सबै परिवार भए पनि एक्लै भएको महसुस हुन्छ। हे प्राणनाथजी, हजुर हाम्रो सहारा हुनुहुन्छ, हजुर हाम्रो आधार हुनुहुन्छ। धन्य हो, लक्ष्मण सेठको जागरणी भएको छ।
आयु घट्दै गयो दुःख बढ्दै गयो, आयु घट्दै गयो दुःख बढ्दै गयो, आश उड्दै रह्यो साहस सर्दै गयो, आश उड्दै रह्यो साहस सर्दै रह्यो। अब त यो जिन्दगी शान्ति खोज्ने भयो, अब त यो जिन्दगी शान्ति खोज्ने भयो। निद टुट्दै रह्यो चाँदनी रातमा, निद टुट्दै रह्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा, एक्लो प्राण यो चाँदनी रातमा।
सब निदाए प्रभु, संसारमा सब निदाइरहेका छन्, म पनि निदाइरहेको थिएँ। भागवत गीता, गीता और भागवत के खोल दिए सब द्वार। परमधामको ढोका खोल्नु थियो भागवत र गीताको कुरा। लक्ष्मण सेठ कथा त भन्नुहुन्थ्यो, तर पनि भेद खुलेको थिएन। त्यसैले तारतम बानी रसकर पिलाए जाको, जहर चर्या होए जिमीका सुख होसी ताको। वेद रूपी कल्प वृक्षमा फलिएको फल भागवत हो, भागवत रूपी फलमा भरिएको रस तारतम हो। त्यसैले आज गीता भागवतको कुरा सुनाउनु भयो प्राणनाथजीले र तुरन्तै नजर खुलिहाल्यो। र कसरी नजर खुल्नुभयो भन्दा मार्कण्डेको दृष्टान्त दिएर नजर खुल्यो। फेर चर्चा मार्कण्डे की कहे दिखाया दृष्टान्त, तब नजर खुले बातन की देखे दृष्ट एकान्त। किन दृष्टान्त बताउनु भयो भन्दाखेरि एउटा यस्तो दृष्टान्त बताउनु भयो, मार्कण्डेको दृष्टान्त। एकजना मार्कण्डे ऋषि थिए, भगवान नारायणसँग माया हेर्न माग्नुभयो। भगवानले भन्नुभयो मायालाई कसैले जित्न सक्दैन है। ब्रह्मा, विष्णु, रुद्र, चन्द्र, सूर्य, नक्षत्र कसैलाई पनि मायाले छोडेको छैन। तब मार्कण्डेले भने, मार्कण्डे ऋषिले भन्नुभयो मलाई त मायालाई मैले जितिसकेको छु प्रभु, मलाई एकचोटि देखाइस् न भनेपछि भगवानले चन्दन घोट्दै गर्नुभएको मार्कण्डेलाई मुखभित्र पसाउनुभयो, बाहिर निकाल्दा स्त्री हुनुभयो, पानीमा देखाउनुभयो र पानीमा स्त्री भएर बग्दै गइन्। एक धोबीले देखे, धोबीले उद्धार गर्न खोज्दा म वस्त्रहीन छु भनेपछि वस्त्र प्रदान गरियो र धोबीसँग विवाह भयो। 12वटा बच्चाको आमा भएर दिन बिताइरहनु भयो र धेरै घरमा झगडा, तनावै तनावले ग्रस्त भयो। र भनिन्छ पहिला देख्दा चन्द्रमुखी, अनि विवाह पश्चात सूर्यमुखी, अनि धेरै बालबच्चा सम्हाल्न नसक्दा ज्वालामुखी भयो। त चन्द्रमुखी सूर्यमुखीबाट ज्वालामुखीमा विस्फोट भयो। मार्कण्डे रूपी धोबिनीले विचार गर्यो, अब पहिला मेरो पतिले देख्दा मलाई देख्दा शीतल मान्नुहुन्थ्यो, घरमा बस्दा बस्दा झगडा भयो, अब त ज्वालामुखी भइसक्यो, विस्फोट भइसक्यो, अब डिभोर्स दिनु, पहिलाको जमानामा डिभोर्सको सिस्टम थिएन, त्यसैले आत्महत्या गर्छु भनेर पासो लाउन खोज्दा भगवान नारायण साधु बनेर जानुभयो। र त्यसै बेलामा अलख निरञ्जन बनेर भिक्षा माग्दा यो साधुलाई अहिले आउनु पर्ने, मलाई आत्महत्या गर्न लागेको। त्यसै बेलामा भिक्षा माग्ने क्रममा उनले भिक्षा दिन जाँदाखेरि मलाई पहिला कथा सुनाउने चलन छ, म त्यो भिक्षा लिने चलन छैन, पहिला म चर्चा सुनाउँछु। अब आफूलाई आत्महत्या गर्नको लागि तयारी भएर बसेको यो साधुले पहिला कथा नै सुनिदिनु पर्ने, ल ल सुनाउनु छिटो भनेर सुनाउने प्रयासमा मार्कण्डे थिए। भगवानको मुखभित्र पसे, बाहिर निक्लिँदा स्त्री भए, पानीमा पुगे र पानीबाट निक्लिने क्रममा धोबीसँग विवाह भयो र 12वटा बच्चाको आमा भए। धोबीसँग दिन प्रतिदिन झगडा भयो भनेपछि मन मनले मेरै मेरै जस्तो कथा रहेछ भनेपछि झन्नै आफूले पासो लाएर आत्महत्या गर्न लाग्दाखेरि साधु आइपुगे। साधुले कथा नसुनी भिक्षा लिन्न भनेको बेलामा भिक्षा दिँदा कथा सुन्न बसे भन्दा त्यो त मै हुँ नि, ए महात्माजी मै हुँ नि भनेपछि वैकुण्ठमा आत्मा जागृत भए। हो, मार्कण्डेयको आफ्नै कथा सुनाए जस्तै लक्ष्मण सेठलाई पनि तिमी हौज कोसरको मछली हो लालदास, तिमी हौज कोसरमा कति आनन्द लिन्थ्यौ, शुक्ल पक्षमा गएर हौज कोसरको आनन्द लिन्थ्यौ, कहिले फुलबाग नुरबाग अन्नवन दुलैचामा आनन्द लिन्थ्यौ, कृष्ण पक्षमा पुखराज पर्वत गएर त्यो चौदसको दिनमा, त्यो एकादशीको दिनमा, द्वादशीको दिनमा त्यो पुखराज पर्वतको त्यो आकाशी महलको आनन्द लिँदा त्यो याद आउँदैन लक्ष्मण सेठ भनेर पुरा ज्ञान दिनुभयो परमधामको। र गीता और भागवतको पनि खोल दिए सब द्वार। स्कन्द दुज्यो मुनि कहे चतुर्श्लोकी जहाँ, स्कन्द दुज्यो मुनि कहे चतुर्श्लोकी जहाँ, अहमेवा समय वाग्रे नान यत सत सत ब्रह्म पश्चादहम तदो तच्चे यवशिष्यते सोसम। भागवतको मेन 4 श्लोक हो, 4 श्लोक नै, त्यो 4 श्लोकबाटै 18,000 श्लोक बनेको हो भागवतमा। त्यसैले तारतम बाणीमा जसरी 16 अक्षर निजनाम मन्त्र हो, त्यही 16 अक्षरबाट 18,758 महिमावान बने जस्तै आज वेदरूपी वृक्षमा फलेको भागवत, भागवत रूपी फलमा भरिएको रस तारतम हो भन्ने ज्ञान दिनुभयो। र प्राणनाथजीको कुरा सुनेर यति धेरै आनन्द लिनुभयो कि ओहो भाग्य मोहो भाग्य नन्द गोप व्रजकासाम यन्मित्र परमानन्द पूर्ण ब्रह्म सनातन र द्वाविमो पुरुषो लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुतस्थो क्षर उच्यते उत्तम पुरुषस्तन्य परमात्मा इति द्वैत। भागवत गीता सब खोलिदिनु भयो अर्थ प्राणनाथजीले। र यो लीला क्षर अक्षर अक्षरातीतको लीला खोलिदिनु भयो। र संसार सृष्टि हुनुभन्दा पहिला परब्रह्म परमधाममा थिए, भागवतको यो चतुश्लोकको अर्थ हो। संसार सकेपछि पनि परमधाममा हामी रहनेछौँ भन्ने कुरा सुनाउनु भयो र लालदास महाराज जाग्नुभयो। र सुन्दर साथजी, हजुर हामी पनि जागने हौँ, परमात्माको कृपा बनिरहोस्, हजुर हाम्रो जीवनमा परमात्माले दया र कृपा गर्नुहुनेछ भन्दै परमात्माले हामीलाई पुर्याइदिनु भएको यो अमूल्य जीवन, यो कृपा हामी सदा सर्वदा आनन्दको रूपमा लिउँ भन्ने भावनाको साथमा र प्राणनाथजीले दिनुभएको ज्ञान अमृत हाम्रो जीवनमा पनि लालदास महाराज जस्तो जागनी होस्। किनभने शास्त्र पुराण वेदान्त भागवतपुरी शाख नै कथाय दन्तनी सतबानी बाख। शास्त्र हाम्रो चिठी हो, बाणी हाम्रो आधार हो। त्यसैले भनिन्छ शास्त्र हाम्रो कपडा हो र बाणी हाम्रो भोजन हो। शास्त्र हाम्रो वस्त्र हो, बाणी हाम्रो भोजन हो। त्यसैले हामी भोजन बिना बाँच्न सक्दैनौँ।
र शास्त्र बिना हाम्रो इज्जत रहँदैन। त्यसैले हामीलाई दुईटै चीज आवश्यकता छ। शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाए दन्तनी सतबानी बाक। यो सबै शास्त्र हाम्रो चिठी हो र परमात्माको धाममा जाने मार्ग हो। त्यसैले कबीरजीले परमधाम देखाउनु भएको छ, महाप्रभुले परमधाम पुर्याउने बाचा दिनुभएको छ। मोहे दिल में ऐसा आइया ये जो खेल देखा ब्रह्माण्ड, तो क्या देखे हम दुनिया जो इनको न करे अखण्ड। दुनियालाई अखण्ड बनाउने र दुनियालाई उद्धार गर्नको लागि प्राणनाथजी स्वयं परब्रह्म परमात्मा श्री राजी श्री कृष्ण श्री सतगुरु महाराज नै आज प्राणनाथजी बनेर आउनुभयो। प्राण भनेको हाम्रो प्राणनाथ भनेको मालिक, हाम्रो आत्माको मालिक धरतीमा आउनुभयो, हामीलाई उद्धार गर्नुभएको छ। र आजको प्रसंगबाट म बिदा लिँदै परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, परमात्माले हामीलाई परमधाम अवश्य पुर्याउनु हुनेछ भन्दै आउनुहोस् म चौपाई दोहोऱ्याउने छु। आजको कर्ता परिवार हुनुहुन्छ समाजसेवी परमादरणीय डाक्टर हुनुहुन्छ कुलेश्वर निवासी डाक्टर अभिषेक थापाज्यू र उहाँको धर्मपत्नी सुस्मिता थापाज्यू। उहाँहरू सब परिवारले आजको सेवा लिनुभएको छ र परमात्माले उहाँलाई सुआशिष कृपा गरून् र यो लोकमा पनि धन्य धन्य हुन सकियोस्। परब्रह्म परमात्माले पनि कृपा वर्षाइरहोस्। जीवनमा हर पल हर क्षण कहीँ ठेस नलागोस्, कहीँ दुःख नहोस् र परमात्माको दया र प्रेम सदा सर्वदा पाइरहन् भन्ने भावनाको साथमा र उहाँले चाहेको हर इच्छा परमात्माले पूरा गरून्, सत्यको बाटो सदा सर्वदा अनुसरण गर्न सकियोस् भन्ने भावनाको साथमा म आफ्नो बानीलाई यही विराम दिँदै आउनुहोस् म चौपाई दोहोऱ्याउन जाँदैछु। हजुरहरू मलाई साथ दिनुहोला। पिया तुम गाएर आजको कार्यक्रमबाट विश्राम लिनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। गीता और भागवत के
गीता और भागवत के
खोल दिए सब द्वार,
खोल दिए सब द्वार,
और पाई वस्तु अखण्ड देखे,
और पाई वस्त्र अखंड देखे,
धनी निरधार,
धनी निर्धार,
धनी निरधार।
धनी निर्धार।
बोलो श्री प्राणनाथ प्यारे की। र सुन्नु साथी, भोलिको प्रसंगमा मावजी भाइको कथा लिएर हजुरको पासमा उपस्थित हुने नै छु भन्दै दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र प्रणामी सञ्जाल अनलाइन मिडिया पनि हेर्दै गर्नुहोला। हामीलाई माया साथ र हौसला यहाँले आजसम्म दिइसक्नु भएको छ। हाम्रो यजमान बनेर पनि हजुरले सेवा पुर्याइसक्नु भएको छ र हजुरको सेवा गर्ने भाव अविरल भइरहोस्। र हामीले धेरै ठुलो सोचहरू बनाएका छौँ। यहाँहरूकै देनले आज शाली नदी आश्रम तयार भएको छ र यहाँ 3.5 तल्ला भवन तयार भएको छ। कोही दिन दुखी वृद्ध माता पिताहरू कोही बस्ने उत्सुक हुनुहुन्छ र कोही माता पिताहरूलाई हाम्रो नेपालमा कोही अप्ठ्यारा परेका छन्, कोही दुखी छन्, कोही असहाय हुनुहुन्छ भने र हामी आश्रममा राख्न चाहन्छौँ। र साथै हामी नव जग्गामा पनि हाम्रो फेरि आश्रम निर्माण गर्ने पनि हाम्रो योजना रहेको छ र हजुरको माया र साथ पाउने अभिलाषा पनि छ र हजुरको अविरल रूपमा हामीले सेवा माया पाइरहेका छौँ र हामीलाई साथ दिइरहनु भएको छ र यजमान सेवा भनेर हामीलाई दिन प्रतिदिन सबैले सहयोग पुर्याउँदै आउनु भएको छ भने आगामी बाँकी दिनमा पनि सबैले सेवाको लागि प्रतिबद्धता दिएर सहयोग दिने वचनबद्ध दिइसक्नु भएको छ। तसर्थ हजुरहरूले सेवा र माया दिइराख्नु भएको छ। दिव्य दर्शन टेलिभिजनलाई माया गर्नुहोला। यो च्यानल मात्रै आध्यात्मिक च्यानल हो र यसमा धार्मिक मात्रै प्रवचन भजन कीर्तन आउनेछ। हजुर हेर्दै गर्नुहोला भन्दै प्रणामी सञ्जाल पनि आध्यात्मिक च्यानल भएको हुनाले हजुरले अनलाइन मिडिया पनि हेर्दै गर्नुहोला भन्दै म हजुरसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की।
जय जय।
पिया तुम हो तैसे।
कैसे कीजियो मैं अर्ज करो मेरे पीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जी के नहीं।
या सो तुम देखत किए जी, जब तुम आप दिखाओगी तब देखोगे नैन भराए जी। यति पुकार पिया सुन के अब लीला करो तुम जीन जी।
लीला करो तुम
छिण छिण खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जी।
यति अरज मैं तो करो जो आदि भई अंत राय जी, सो आदि अंत राय काल के दुल्हा लीजिए कांथ लगाए
यति अर्ज मैं तो करो पिया जो आदि भई अंत राय जी। की दुल्हा लीजिए कंठ लगाए कांत सो पिया कीजिए हास लास जी।
कीजिए हास भी लास जी। वर में जाय से इंदावती पिया राखो कदम के पास जी।
वरणी इंद्रावती तुम दुल्हा में दुल्हन पिया और न जाने बात जी।
तुम दुल्हा मैं दुल्हन और न जानो बात ईश्वर सेवा करो पिया सब अंगों साक्षात जी।
से वा करो सब सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी।
बात जैसे महामती जुगल रूप परवरी अंगना बली बली जात
जुगल रूप परवरी अंगना बले बले जात जी। पिया तुम
तुम हो तैसे
कीजियो मैं
अर्ज करो मेरे पीयू जी, अर्ज करो मेरे।
जी, धनी जी।
बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की प्रणाम।